जुत्ता यहाँ खोलियो,
एकचोटि खोल न,
खोल्दैन ल,
केल्भिनले सक्दैन हो, उसले मात्र सक्छ।
त यो खोल्छु म। वाह, अब यहाँनिर बन्यो झर्ना। तल एकैचोटि पुऱ्याइदिन्छु फेरि।
फेरि बन्द पनि गर्नुपर्छ है।
भयो भयो, म त सक्दैन,
बन्द त सकिनँ त सर,
बन्द गर्दैछु म चाहिँ।
अलि इजी हुँदो रहेछ र बन्द गर्नु।
धेरै इजी हुँदो रहेछ,
च्याप्पै
अलिकति बाँकी छ, अलिकति अलिकति भयो। यो फलामे जीआई पाइप भन्छ कि के पाइप भन्छ यसलाई?
यो चाहिँ डर हो नि त,
यो के पाइप भन्छ यसलाई?
खोइ के हो फलाम।
फलामे पाइप। अब हामी यताबाट यसरी मड्यौँ।
जसमा यो धरतीको भित्ता पाखा भरिएको
यहाँ जसरी हामी हिँडिरहेका छौँ, यहाँ चट्टानै चट्टानले बनिएको यो बाटो छ। चट्टानै चट्टानले भन्दाखेरि तपाईँको यो मुनिबाट माटो पनि रहेको छ र माथिबाट चाहिँ मसिनो मसिनो रोडाहरू रहेको छ। र दर्शक महानुभावहरू, यो साइडमा देख्नुहुन्छ तपाईँहरूले, यो बाटो त बाटो भइहाल्यो, त्यसमा फेरि अर्को सौन्दर्य भर्नको लागि सयपत्रीको फुलहरू रोपण गरिएको छ। यो धरानमा जसरी स्वतन्त्र नागरिकहरूले अभियान चलाइराख्नु भएको छ, त्यसरी नै जङ्गलभित्र पनि यसरी उहाँहरूले चाहिँ बाटो बाटो बनाएर हामी जस्तो आगन्तुकहरूको लागि पनि त्यतिकै सजिलो र हेर्नलाई पनि त्यतिकै सुन्दर बनाउने कोसिस यहाँनिर प्राप्त देख्न सकिन्छ दर्शकवृन्द। र यो सयपत्री फुलहरू रोपण गरिराख्दाखेरि होइन यहाँनिर समय खर्चेर यसरी रोपण गर्नुभएको छ। र दर्शकवृन्द, अब फेरि हामी यहाँबाट यता मोडिँदैछौँ र हाम्रो ग्रुप टोलीहरू छौँ। आज हामी यहाँनिर यो सर्दु खर्दु निशाने यो खोला जुन यो पानीको मुहानहरू जलधार क्षेत्र भनेर यहाँ नाम पहिला नै उद्घोष भइसकेको छ। र यहाँनिर दर्शकवृन्द, यहाँनिर ढुङ्गा माटो झारपात होइन बोट बिरुवा फुल फलेदो इत्यादि कुराहरूलाई यत्तिकै माया गर्नुभएको छ यहाँका धराने सचेत धराने स्वतन्त्र नागरिक, सचेत धराने नागरिकहरूले। र यहाँनिर दर्शकवृन्द, पहिरोहरू पनि यसरी झर्ने गर्दछ, तर यसलाई यो पहिरो झऱ्यो भन्दैमा हामी डराइहाल्नुपर्ने जरुरी छैन, किनकि यो सानोतिनो भइरहन्छ। हामी मानिस भइसकेपछि यति कुराको हामीले ख्याल गर्नुपर्दछ कि हामी मानिसहरू पढेर विज्ञ भएका छौँ, विद्वान भएका छौँ, साइन्टिस्ट पनि भएका छन् होइन। तर एउटा कुरा प्राकृतिकको कुराहरूलाई हामीले मान्दाखेरि दर्शकवृन्द, कति कुराहरूमा अन्धविश्वास गर्न सक्छन् मान्छेहरूले, गर्छन्, तर यो हामीले भित्री आत्मादेखि सोच्दाखेरि यो बाढी पहिरो किन जान्छन् भन्ने कुराहरूको जिज्ञासाहरू हुनसक्छ। त्यसबारेमा म तपाईँहरूलाई मेरो विचारअनुसार म भन्दैछु र विचारअनुसार मात्र नभएर कुनै एउटा विद्वान लेखकले पनि यो लेखिसकेको छ। र अहिले म यो भेगमा आइपुगेको छु दर्शकवृन्द, मैले यहाँको नाम बिर्सेँ, यो के क्षेत्र भन्छ भन्ने कुराहरू। र दर्शकवृन्द, जसरी मैले जुन प्रसङ्गहरू अलिकति फेरि पनि म त्यही प्रसङ्गमा जोड्न चाहेँ, जुन हामी मानिसहरू जन्म लिन्छौँ, जन्म लिइसकेपछि फेरि हामी मानिसहरू के हुन्छौँ, हामी परलोक हुन्छौँ, मर्छौँ। जिउँदो यतिकै अजम्बरी हुँदैनौँ क्या। त्यसरी नै हामी मान्छे जन्मिसकेपछि अवश्य एक दिन मर्नु नै छ भन्ने कुराहरू त हामीमा जानकारी छँदैछ। साना ठुला भन्नाले पनि बुझेकाहरूलाई यो थाहा छँदैछ। तर यो पृथ्वी किन पहिरो जान्छ भन्ने कुराहरूको चाहिँ जानकारी हावा नमान्नु होला, हावा तालको नमान्नु होला दर्शकवृन्दहरू। कुनै एउटा विद्वान लेखकले यो लेखिसकेको कुरा हो। र दर्शकवृन्द, फेरि अहिले हामी यसरी तपाईँहरूलाई यो दृश्य देखाउँदै आउने क्रममा ठ्याक्कै अर्को ट्याङ्की हामी आइपुगेका छौँ। यहाँनिर ठ्याक्कै श्रम संस्कृति पार्क पौरख क्षेत्र भनेर भने पौरख क्षेत्र, यहाँ चाहिँ पौरख गर्ने जुन ठाउँहरू। तर यहाँनिर यसरी नै मान्छे दिनका दिन हिँड्ने झैँ बनाएर यहाँनिर बाटोहरू सफा सुग्घर बनाएको छ, त्यतिकै फुलहरू रोपेको छ। यसमा तपाईँहरूलाई जानकारी भइ नै रहेछ। र दर्शकवृन्द, फेरि पनि म त्यही अर्को प्रसङ्गमै तपाईँहरूलाई जोडेँ, जुन मानिस मरिसकेपछि जन्मिसकेपछि अवश्य एक दिन मृत्यु हुन्छ भन्ने कुराहरू हामीमा यो राम्रो ज्ञान छ। त्यस्तै यो पृथ्वीको पनि मानिस जसरी मर्छ पृथ्वी पनि त्यसरी नै मर्छन् अरे क्या, मर्छन् अरे। यो सत्य कतिको सत्य छ, तर दर्शकवृन्द कुनै एउटा विद्वान लेखकले यो भनेको कुरा हो र त्यसरी नै यो पृथ्वी पहिरो जाने गर्दछ। जसरी मान्छे मानव जातिमा मृत्यु छ, त्यसरी नै पृथ्वीको पनि कुनै समयमा मृत्यु हुन्छ रहेछ। हामीले यसरी पनि बुझ्न सकिने रहेछ। र दर्शकवृन्द, तपाईँहरूलाई मैले यसरी हावाको तालमा यो मान्छेले भन्यो भन्ने खालको कुराहरू मनमा नलिनुहोला, तर यो मैले भनेको कुरा होइन, यो एकजना लेखक, विद्वान लेखकले भनेको कुरा हो। तर त्यो लेखकको दर्शकवृन्द तपाईँहरूले त्यो खोजी गर्न सक्नुहुन्छ। र दर्शकवृन्द, अहिले यहाँनिर फेरि बगैँचा है, फुलै फुलको बगैँचा, त्यसरी नै यहाँ बोट बिरुवाहरू, हजारौँ बोट बिरुवाहरू पनि छ। र अहिले यहाँनिर चाहिँ दर्शकवृन्द फुलहरू, आँपहरू इत्यादि बोट बिरुवाहरू रोपण गरिएको थियो। त्यसरी नै यहाँनिर अब तर दर्शकवृन्द अहिले यहाँनिर चाहिँ एकदमै घारी भएको रहेछ, झाडी भएको रहेछ। यो जङ्गल घारी फाड्नको लागि चाहिँ एकजना दिदी हुनुहुन्थ्यो, तर त्यो दिदीले अहिले काम गर्नु छोड्नु भएछ। दर्शकवृन्द, उहाँमाथि विरोध आएको कारणले गर्दाखेरि, विरोध आयो त, तर कस्तो कुन खालको विरोध आयो भन्ने कुराहरू दर्शकवृन्द तपाईँहरूलाई हरेक न्युजहरूबाट तपाईँहरूले जानकारी प्राप्त गरिसक्नु भएको छ। अहिले हामी यसरी हिँड्ने क्रममा छौँ र साथीहरू अगाडि अगाडि छ। र दर्शकवृन्द त्यहाँ पारी पनि त्यस्तो ठुलो पहिरो गएको पनि होइन, पातलो क्या एकदमै, त्यो सरर झरेको मात्रै हो क्या। त्यसको चाहिँ जुन ठाउँ थियो त्यो ठाउँमा चाहिँ तपाईँको के भने उसको चाहिँ दिन पुगेको भन्छ नि होइन, दिन पुगेछ। अनि त्यहाँदेखि त्यसको चाहिँ यति नै रहेछ, दिन पुगेकै रहेछ र गयो मऱ्यो भन्छ नि होइन। त्यसरी नै यो भित्ताको पनि दिन पुगेकै रहेछ। त्यसैले यो भित्ताको, यो भिरको आज पहिरो लडेर पहिरोमा परिणत भयो दर्शकवृन्द। र यहाँनिर हाम्रो भैरव सर, राज सर र राज सर, राज लिम्बू याक्थुम्बा, उहाँ चाहिँ अलिकति फास्ट हिँडेर उहाँमाथि पुग्नु भएछ। र अब हामी त्यहाँ जाने नै छौँ, जाने नै छौँ भन्दा नि गइरहेका छौँ। तर यहाँ जसरी वृक्षारोपण गरिएको थियो नि दर्शकवृन्द, तर यो किन यस्तो भयो क्या, कसको कारणले भइरहेको छ क्या यो जङ्गल यसरी चाहिँ? यो त फाँडिनु पर्ने हो क्या, सफा हुनुपर्ने हो कि। यहाँनिर लगाएको बोट बिरुवाहरू हेर्नु त देखिरहेको छ, आँपको बिरुवाहरू पनि देखिरहेको छ, तर किन यो जङ्गल भयो क्या? यो चाहिँ मलाई पनि चित्त नबुझेको। अब विरोध आयो विरोध आयो भनेर यहाँ जुन खालको काम गर्ने हुनुहुन्थ्यो उहाँहरूलाई अहिले काम छोडेको भन्ने जानकारी आयो। यो अब कसले संरक्षण गर्छ क्या? ल हेर्नुहोस् त यहाँनिरको बिरुवाहरू, अनि यहाँ अस्ति आउँदाखेरि बिरुवाहरू कति राम्रा राम्रा थिए, तर आज हेर्नु त यो कसले संरक्षण गरिदिने? बाफ्रे। ल हेर्नुहोस् है, पारिपट्टि पहिरो सतङ तङ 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 गएछ होइन, नर्मल हो, यसले केही क्षति पुऱ्याएको छैन, नर्मल नर्मल।
हेलो सेवा सेवा र आदाङ भाइहरू, सन्चो सुविस्ता हुनुहुन्छ? कहाँ पुगेर आउनुभयो तपाईँहरू?
हामी यो बाटो खाँदै खाँदै
यहाँ चाहिँ यो चाहिँ बिरुवा चाहिँ खास चाहिँ पुर्यो त सबै, के भएको यो
यो
जङ्गलले खाएछ त नि?
हजुर, अब दिदी बहिनीहरूले अब उता झार फार्दा ओर्दा यता उकालो आउँदा फेरि तलतिर त्यस्तो भइदिइहाल्छ, फेरि माथि आउँदा त्यस्तै।
यहाँ त धेरै ठाउँ भयो नि त होइन, नसक्ने नै भएर, तर बिरुवा त जस जीवितै रहेछ अझै पनि।
हजुर।
ल धन्यवाद।
ट्याङ्कीमा पानी ओभरफ्लो।
ठ्याक्कै माथि घरबाटै नागेर जान्छ।
हामीले किनभने त्यहाँसम्मको लागि त सीमित पाइप थप त पुरानै छँदै थियो, अहिले नयाँ पाइपलाइन थप गरेर हामी त्यहाँ लग्यौँ नि त, त्यो चाहिँ अब पछि हिउँदोमा मात्रै
ए भनेपछि त्यो माथि अस्ति छानाबाटै निस्किने गरी पानी परेको त, पानी निस्केको त भनेपछि यहाँबाट ठुलो भएर हो।
यहाँबाट बेसी ओभरफ्लो गयो भने त्यहाँबाट छानाको छेउछेउबाट बित्तिकै पानी निस्किन्छ।
जब पानीको अभाव हुँदै जान्छ अनि खर्दो खानेपानी प्रोजेक्ट सुरु हुन्छ।
त्यति बेला चाहिँ यो हामीले जहाँ जहाँ थ्रु आउट पानीहरू थप पानीहरू 1 2 3 सबै कलेक्सन गरेर फेरि हामीले हाल्ने भनेको यहीँनिर त्यो के अरे यहाँ माथिल्लो इन्टेक पुरानो इन्टेक छैन, कलेक्सन च्याम्बरदेखि पनि ओभरफ्लो गरेर हामीले
ओहो, त्यो कलेक्सन च्याम्बरमा।
दर्शकबिन अहिले छोटो कुरा सुन्यो, पानी कहाँबाट के हो र पाइप कहाँ लगाउने भन्ने कुराहरू दर्शकबिन थोरै हामीले सुन्यौँ। र अहिले मैले विशेष त तपाईँलाई यहाँनिर भएका बोट बिरुवा र बोट बिरुवालाई संरक्षण नभएको, भए नभएको भन्दा पनि भएको हो, तर समय अभाव, तल गर्दै माथि आउँदाखेरि माथि आइपुग्दा तल त्यति गाह्री होइन, अनि माथिदेखि तल गर्दै झर्दा त माथि फेरि त्यतिकै त्यस्तै खालको भएर आउने। र यहाँ चाहिँ सतङतङ पहिरो झरेको भन्ने कुरा मैले तपाईँलाई देखाइरहेको छु। र यहाँ फेरि पनि म माथिल्लो ट्याङ्की आइपुगेको छु, विशेष पानीको ट्याङ्की। र यहाँनिरबाट माथि चढौँ, त्यसपछि बिरुवा यति ठुलो बनाइसकेको छ क्या यसरी। अब म यहाँबाट जाँदैछु। अब यो पानी कहाँबाट जाँदैछ भाइ? पानी त बन्द छ त नि, के हो? What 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 what? फुलहरू त्यतिकै। तिमी बिनाको जीवन। पानी खान मिल्छ मिल्दैन? पानी पिउन मिल्छ राजु? ल म पानी पिउँछु, अब यहाँनिर पिउँछु है। हामी अहिले पानीको मुहानमा छौँ। यहाँबाट चाहिँ यो जुन पानीको मुहान यहाँबाट चाहिँ पानी लगिएको छ। बाँकी फेरि पानी अर्को ठाउँबाट ल्याइएको मैले तपाईँहरूलाई देखाइरहेको छु। र दर्शकबिन यो पानीको मुहानको छालहरू तपाईँहरूले देखिराख्नु भएको छ। अहिले बर्खामा हेर्न सक्नुहुन्छ दर्शकबिन, यति कञ्चन, यति सफा है, यति सफा पानी छ। यो जसरी अहिले यो जलधार क्षेत्रमा पानीको उत्पादन भएको छ दर्शकबिन, र यो जसरी हिउँदोको समयमा पनि त्यसरी नै यो पानी चाहिँ यसरी नै हुने हो भने धरानमा कसैलाई पनि कमी हुनेवाला छैन यो पानी। दर्शकबिन देख्न सक्नुहुन्छ, अहिले मैले भर्खरै पिएँ, यति मिठो छ यो पानी, पावर पनि छ है। र मैले यसरी देखाएँ दर्शकबिनहरू, पानीको मुहान यो बर्खाको समयमा कस्तो हुन्छ भन्ने कुराहरू कतिलाई थाहा छैन दर्शकबिन। यहाँनिर आज हामी चाहिँ ल यहाँबाट लगिन्छ त्यत्रैबाट पानी योभन्दा ठुलो पनि लग्छ कि यस्तो हुन्छ हौ।
अहिले यसरी पानीको मुहान, तर पानीको मुहान चाहिँ यहाँनिर के हो, बुच्चेको हो कि के हो? ए होइन रहेछ, यहाँनिर बोराले चाहिँ बुच्चेको रहेछ यहाँनिर। बाफ्रे। अनि बोट बिरुवाहरू पनि यहाँनिर बिस्तारै हेरौँ। ए ठुल्ठुलो भइसकेको छ क्या, हुर्किसकेको। तर बोट बिरुवाहरूको फेरि आइटमहरू चाहिँ के हो क्या, मलाई नामै थाहा भएन। यो सबै रोपेकै हो क्या। खर्दुभन्दा सर्दु चाहिँ, ए सर्दुभन्दा खर्दु चाहिँ ठुलो छ, तर यो सर्दु हो नि यो चाहिँ, तर सर्दु चाहिँ फोहोर धमिलो पानी, खर्दु चाहिँ एकदमै सफा कञ्चन पानी थियो।
ठुलो छैन।
अहिले हामी चाहिँ हामी अहिले माथि नै घुमफिर गरियो, त्यसपछि अब आफ्नो गन्तव्यतर्फ लाग्दैछौँ। के भन्नुभयो? टक टक जाँदैछौँ।
हामी जाँदा यस्तो भिडमा चलेको खाना
ल यहाँ बेलचन्दको चाहिँ खेती रहेछ, बेलचन्द, बेलचन्द्र।
सबै खाइपठाइसक्यो।
हामी जाँदैछौँ जाँदैछौँ, अब जाँदैछौँ सर्दु खर्दु निशाने। अब यहाँ पुगेर चाहिँ हामी किनार किनार जाँदैछौँ। गएपछि अब सर्दु खर्दुको चाहिँ मिलन पनि हेर्ने हो त्यहाँनिर, ठक्क तलतिर गएर सर्दु खर्दुको मिलन। यहाँ जालीवाल पर्लक्कै पल्टाइदिएछ। ल तपाईँको हात चाहिँ ल ठिक रहेन रहेछ है, झन्डै लाग्यो अहिले चाहिँ। ल कति सफा छ होइन। ल यहाँनिर आएर चाहिँ सर्दु र खर्दुको चाहिँ मिलन भयो।
कति डिफ्रेन्ट है त्यो भिडियोलाई लिएर
तर पानीकै कति डिफ्रेन्स छ, कति सफा छ उतापट्टि, यतापट्टि फोहोर छ यार।
पानीको र मेयरहरूको सम्बन्ध विशेष गराइदियो
माथि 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 पुगेर अहिले हामी फर्केका छौँ। निकै नै माथि पुग्यो, गर्मीले पनि निकै नै सतायो।
सम्बन्ध
र अहिले हामी चाहिँ चार भाइ हो।
अरे पुग्यो क्या हो पुग्दैन
ल कसले टाढो हान्ने, लु हानौँ त,
होइन,
खोला पनि पुगेन हौ।
फेरि यतै छोडिन्छ फेरि
ल तपाईँको त झन् नजिक पुग्यो, पारिपट्टि हो, चरा पनि उड्यो, झन्डै झर। यो बेलामा चाहिँ पानीको मुहान पनि चारतिरै फुट्दो रहेछ।
ल अहिले हामी चाहिँ चार भाइ झर्दैछौँ है यसरी।
यो म्यान यो बाह्र
त्यसै जाने हो, पर जाने
होइन, गाडी छ।
होइन दाइ।
हो।
हामी चाहिँ हेलो गाइसमा छौँ है आज।
आज भ्यागुताले मच्छरलाई किस गरेर बिहोस बनाएको छ।
राजु चम्किहाल्छ।
हजुर होइन होइन होइन, आज
होइन होइन।
भ्यागुताले
भ्यागुताले मच्छरलाई किस गर्दाखेरि आज हाम्रो दाई के अरे भैरव दाई बिहोस हुनुभयो।
माटो
कहाँ दाई? कस्तो चाहिँ अनुभव भइरहेको छ त?
हाम्रो प्रवेश चाहिँ आरा धरानको भइसकेको छ। यसरी धमाधम फोटो सेसन भइरहेको रहेछ त यहाँ त। अनि
हो फोटो सेसन हो।
फोटो सेसन ठिक छ,
पहिले विजयपुर मात्रै थियो।
सुपर।
तपाईँ जानु न फेरि।
धेरै धेरै राम्रा राम्रा।
बच्चा मसिनो छ त्यसको होइन, त्यसको बच्चा छ क्या।
ए
अनि अर्को एउटाको चाहिँ ठुल्ठुलो भएर हिँड्न थालिसक्यो अरे क्या।
ए त्यसको बच्चा भएर त्यो त्यसै छेउ बसेको हो।
त्यहाँ देखेको छैन। अनि त्यो बसेर अरूलाई त्यहाँ जानै दिँदैन, सबलाई खेदाइन्छ अरे।
ओ दाई बच्चा छ यहाँ।
ए त्यस्तो देख्दो रहेछ है यसले। त्यसको चाहिँ त्यहाँनिर बच्चा मसिनो मसिनो रहेछ, त्यही भएर।
यसको बच्चा यसले पारे नि,
ओहो बच्चा त मजाले
यसले पार्छ नि
हो रहेछ है, मसिनो बच्चा रहेछ क्या।
बच्चा झुन्डेर बसिरहेछ नि माथि, देखेन? त्यसले सबै एट्याक गर्छ क्या। जाऊ हेर नजिकबाट, कति धेरै बच्चा छ र त मुनि।
हो रहेछ हो रहेछ।
दाई। यो त नि अरे के छ
यो तेलिपिया के छ लाजोसको खबर खबर। त्यहाँ चाहिँ बच्चा छ क्या, बच्चा देखेनौ?
देखेन हौ दाइ।
त्यसले अरू कसैलाई जानु दिँदैन। त्यहाँ मसिनो देखेन त्यो उसको मुनि, त्यसले
ऊ त्यहाँ मसिनो बच्चा रहेछ क्या त्यहाँ।
ए ए
आपतकालीन अवस्था आयो भने सब मुखमा बच्चालाई हात लिन्छ क्या यसले।
बच्चाहरू पनि त्यही यता टालिरहेको छ।
अब त्यस्तो गर्छ यसले।
यो चाहिँ अनौठो माछा तिलिपिया,
यो खाने खालको माछा हो।
यो माछाको नाम चाहिँ तिलिपिया।
खाना मिठो।
अब धेरै बच्चा पार्छ, बच्चै माछा भएपछि चट्ट निकाल्ने खाने।
ऊ हेर मुखमा लगायो देख्यो, ऊ मुखमा लगायो देख्यो, देख्यो?
ए ए
सबलाई मुखमा लुकाउँछ यसले।
दुध खुवाउनुलाई होला क्या।
अनि मुखमा लुकाउँछ। अनि अब अलिक उसलाई सुरक्षित फिल भयो भने छोडिन्छ ऊ, देख्यो?
ऊ अँ छोड्दो रहेछ।
अनि फेरि त्यसको छेउछाउमा भन्छ, अरू कसैलाई छेउमा जानु दिँदैन त्यहाँ।
अहिले त गहिरो भएको रहेछ, अस्ति त टिप्छु भनेर यसले आमा।
हेर है, अब त्यो पऱ्यो रात आयो नि खेलाउँछ त्यसले।
अरे मसिनो बच्चाहरू बिहा।